त्यसरी विवाह गर्न कानुनले कुनै किसिमको रोक लगाएको थिएन। यहाँ प्रश्न अर्को के उठेको छ भने तिनलाई चाहिँ कुटपिट गरिएको अवस्था घाउ त देखिन्छ नि, पानीमा परे पनि डुबे पनि देखिन्छ, घाउ खुलस्त छ।
अवश्य पनि खुलस्त छ।
अब त्यो घाउ पारेर मान्छे मर्यो भने त्यसको चाहिँ के मृत्युको कारण आत्महत्या हुन सक्दैन। अपहरण गर्ने शैलीमा गएका हुन् भने अपहरण मुद्दा लगाउन सकिन्थ्यो। तर हाम्रो कानुनले त के भन्दैन भने कि कानुन हातमा लिएर कसैको ज्यान, कानुन विपरीत कसैको ज्यान मार्न सकिँदैन। अहिले चाहिँ नवराजको यो गल्ती थियो भनेर देखाउन मिल्दैन जसलाई मारिएको छ। त्यसले गर्दाखेरि के हुन्छ त भने यो यसरी उनीहरू आफै आत्महत्या गरेका हुन् भन्ने कुराले हामीलाई के गर्छ त भने झन् सशङ्कित पार्छ। यहाँ पोलिटिकल प्रेसर छ कि कुनै अधिकारीमाथि तपाईँको शङ्का छ भने त्यसले इन्भेस्टिगेसन गर्न पाउँदैन, अर्को मान्छे कहाँ त्यहाँ पुग्छ।
दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। यति बेला हाम्रो टिमले रुकुम पश्चिम र जाजरकोट जिल्लाको एउटा निकै दुःख लाग्दो दर्दनाक घटनाको बारेमा फलोअप दिइरहेका छौँ। यति बेला सो घटनाले देशभर उग्र रूप लिएको छ। उग्र रूप लिइरहँदाखेरि देशभर विभिन्न ठाउँबाट विभिन्न तरिकाले टिका टिप्पणी पनि भइरहेको छ। खास घटनाको वास्तविकता कसरी पनि बुझ्न सक्नु भएको छैन। कानुनी तरिकाले के हुन्छ, जो अपराधी ठहरिन्छन् उनीहरूलाई के सजाय हुन्छ भनेर पनि कतिपयले थाहा नै पाउनु भएको छैन। यद्यपि यदि थाहा नपाउँदा नपाउँदै पनि उहाँहरूले यस्तो हुन्छ उस्तो हुन्छ भनेर धेरै टिका टिप्पणी गरिरहँदाखेरि यति बेला हामीले वास्तविक कानुनमा के छ त, कानुनी तरिकाले उहाँहरूलाई न्याय मिल्छ कि मिल्दैन र जो अपराधी ठहरिनुहुनेछ उहाँहरूलाई चाहिँ कानुन बमोजिम के सजाय तोकिएको छ भनेर विशेष गरी आज तपाईँहरूलाई यो भिडियोमा जानकारी दिनेछौँ। यति बेला हामीसँग यो जानकारी दिनका लागि भनी वरिष्ठ अधिवक्ता दिल्लीराज धिताल हुनुहुन्छ हाम्रो साथमा। अब भने हेर्नुहोस् उहाँसँग गरिएको यो कुराकानी। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
सर, रुकुम घटनाले पछिल्लो समय देशभर उग्र रूप ल्याएको छ, यहाँलाई पनि अवगत नै छ होला होइन?
हजुर,
यो घटनालाई कानुनी तरिकाले हेर्नु पर्दाखेरि यहाँले सरस्वती कसरी हेर्नुहुन्छ?
धन्यवाद। मूलत अपराध बिना समाज हुन्छ भन्ने हामीले अनुमान गर्दैनौँ। खास गरी प्रहरी र यो कानुन व्यवसायीको समुदायमा यस्तो अनुमान गरिन्छ। यो पछिल्लो पटक जेठ 10 गते रुकुमले एउटा बेग्लै किसिमको घटनालाई जन्म दियो रुकुम जिल्लामा। त्यसमा के थियो भने एउटा प्रेम विवाहको कुरा त्यो भित्र रहेको थियो। त्यसमा विभिन्न किसिमका प्रश्नहरू अहिले थापामा आइरहेका छन् अथवा टेलिभिजनमा देखिरहेको छ। तथापि हामी एउटा वकिलको आँखाले हेरिरहँदा यो एउटा जघन्य अपराधको रूपमा र खास गरी एउटा मात्र भन्दा पनि दुईवटा अपराधको रूपमा हामीले यसलाई परिभाषित गरेका छौँ, विश्लेषण गरेका छौँ वकिलहरूले।
त्यो खुलाइदिनुहोस् न सर, के केलाई परिभाषा गर्नुभएको छ?
पहिला त यो अपराध पहिला जातीयतालाई लिएर सुरु भएको अथवा त्यसको सूत्राधार अथवा त्यसको बिन्दु, केन्द्रबिन्दु चाहिँ जातीयता हुन गयो। कुनै एउटा कथित के अरे लोवर कास्टले, हामीले यद्यपि यो जातलाई हाम्रो कानुनले मान्यता दिएको छैन, तथापि दलित जातले एउटा गैर दलित किशोरीसँगको प्रेमलाई विवाहमा परिणत गर्ने रूपमा यसलाई बुझिएको छ। त्यो स्थितिमा केही मान्छेहरू विवाहको खातिर अथवा विवाह गर्नका लागि साथीहरूसँग गएको स्थितिमा अर्को जघन्य अपराधको सिर्जना गरियो। यद्यपि हामीले त्यो विवाह गर्न सकिन्थ्यो सकिँदैन थियो भन्ने एउटा पाटो थियो, त्यसरी विवाह गर्न कानुनले कुनै किसिमको रोक लगाएको थिएन। यहाँ प्रश्न अर्को के उठेको छ भने कि उनी नाबालक थिइन्। अहिले हाम्रो देशको कानुनले के भनिरहेको छ त भने 20 वर्ष नपुगेर कुनै पनि पुरुषको र महिलाको विवाह हुन सक्दैन। त्यसलाई हामीले बाल विवाह अथवा कानुनले परिभाषित गरेको बाल विवाह हो। यहाँ प्रश्न के गरिँदैछन् त भने कि बाल विवाह आफैमा गैर कानुनी थियो, गैर कानुनी काम गर्न गएका मान्छे हुन् तिनीहरू, नवराज सहितका मान्छेहरू भन्ने कुरा एउटा उठिरहेको छ।
हजुर।
अर्को कुरा उनीहरू अपहरणको शैलीमा गए भन्ने कुरा उठिरहेको छ। हामी के भनिरहेका छौँ त भने, हामी कानुनको आँखाले के भन्दैछौँ त भने यदि कुनै मान्छेले अपराध गर्न सुरु गर्यो अथवा अपराध गर्ने विचार लियो भने त्यससित गरिने व्यवहार कानुनी व्यवहार हुनुपर्छ। त्यो कानुनी व्यवहार त्यसमा गरिएन। कुनै मान्छेले जस्तो नवराज अपहरण गर्न गएको हो भने पनि उसलाई तत्काल पुलिसमा प्रहरीमा खबर गरेर अथवा गाउँलेहरूले त्यसलाई चाहिँ पक्राउ गरेर त्यसलाई चाहिँ जीवित रूपमा सुरक्षित चाहिँ के अरे कानुनको दायरामा ल्याउन सकिन्थ्यो। त्यो काम गरिएन। गरियो के त भने गाउँभरिका पुरै मान्छे मिलेर यो चाहिँ के अरे दलित मान्छेले गैर दलित केटी बिहा गर्न थाल्यो भन्ने किसिमको मनसाय बोकेका मान्छेहरूले उनलाई विभत्स तरिकाले खास गरी कुटी कुटी लखेटी लखेटी मार्नु भनेको कानुनले जातीय हत्याको रूपमा अथवा चाहिँ त्यसलाई एउटा जघन्य अपराधको रूपमा कानुनले परिभाषित गरेको छ।
कति सजाय तोकेको छ सर?
त्यसको लागि जस्तो जातीय हत्याको विषयमा यदि अदालतले निर्णय गर्न सक्यो भने, भर्खर नयाँ बनेको कानुन छ हामी कहाँ 2075 भदौको 1 गतेदेखि, त्यसले परिभाषित गरेको चाहिँ आजन्म कारावासको अथवा के अरे जन्मकैदको व्यवस्था गरिएको स्थिति छ।
खासमा नवराज र नवराजका उनका साथीहरू सम्पूर्णलाई चाहिँ हत्या नै गरिएको भनेर पछिल्लो समय धेरै टिका टिप्पणी भएको छन् होइन, धेरैले हत्या नै हो भनेर पनि ठुकुवा पनि गर्नुभएको छ होइन।
हजुर,
अब उनीहरूको हत्या नै भएको हो भनेपछि त्यो सो हत्यामा सम्पूर्ण गाउँले नै संलग्न रहेको देखिन्छ सरस्वती हेर्ने हो भनेपछि।
एकदम।
अब यति बेला अदालतले जति पक्राउ पर्नु भएको छ उहाँहरूसँग अनुसन्धान गर्दै गर्दाखेरि अदालतमा बहस भयो भनेपछि सम्पूर्ण गाउँले बासीलाई नै अपराधी ठहर गर्छ र उनीहरूलाई कानुनी बमोजिमको सजायको भागीदार बनाउँछ होला त?
यो प्रश्न कस्तो हो भनेपछि जस्तो यो हत्या भएको हो कि होइन भन्ने कुरा डाक्टरले निर्केवल गर्नुभएको छ। पोस्टमार्टम रिपोर्ट भन्छौँ हामीले। पोस्टमार्टम रिपोर्टले उहाँहरूलाई घाउ लगाएर हानिएको अथवा चाहिँ के प्रहार गरिएको स्थिति देखाएको छ। त्यसकारणले यो हत्या होइन भन्ने कुरामा अब विवाद हो भन्ने कुरामा अब विवाद रहेन, हत्या नै हुन गयो। अब यो हत्यामा कस्तो हुन्छ भने हजुरको जस्तो यस्तो ग्याङ फाइट भन्छौँ हामीले यसलाई, त्यसलाई चाहिँ समूहगत गरिएको हत्या। यो समूहगत गरिएको हत्यामा यदि त्यहाँ त्यो भित्र इन्भल्भ हुने अपराधीहरूको भूमिका स्पष्ट भयो, जस्तो म त्यो घटनामा गएँ, हेरिराखेँ, अर्को मान्छेले त्यसलाई प्रहार गर्यो, मैले गरिनँ, मलाई 20 वर्ष कैद गर्ने अथवा जन्म कैद गर्ने कि नगर्ने भन्दा नगर्ने, तर कसले हेरेको, कसले प्रहार गरेको, कसले योजना बनाएको, कसले के अरे षड्यन्त्र गरेको, कसले चाहिँ वचन दिएको हो, यस्ता किसिमका भूमिकाहरू निर्केल भयो भने भूमिका बमोजिमको कारवाही हुन्छ, अदालतले फैसला गर्छ। यदि यो भूमिका कतैबाट स्पष्ट देखिएन र सबैको सामूहिक के अरे अपराध र यसले यो काम गरेको भनेर डिफाइन भएन भने सबै मान्छे बराबर सजायको भागी हुन्छ। त्यस्तो हाम्रो कानुनी व्यवस्था हो। अब गाउँ जस्तो 20 जनालाई अहिले जाहेरी दरखास्त दिइएको छ। जाहेरी दरखास्त के हो त भने आफैमा मुद्दाको प्रमाण भन्दा पनि प्रमाण सुरु के अरे सङ्कलन गर्नका लागि तयार गरिएको पहिलो चाहिँ रिपोर्ट हो। अहिले त्यो भएको छ। 20 जना मान्छे त्यहाँ पक्राउ हुनु भएको छ। उहाँहरूको बयान लिन्छ पुलिसले। यद्यपि यहाँ दुई किसिमले यसको कारवाही सुरु भएको छ। एउटा चाहिँ गृह मन्त्रालयको सहसचिवको स्तरबाट के अरे 5 जनाको आयोग बनेको छ। त्यो आयोगले यो घटना कसरी घटेको भन्ने कुराको सूत्रधार मात्र गर्छ, उसले मुद्दा अदालतमा लैजाँदैन। त्यो एउटा प्रतिवेदन एफआई के अरे यो अनुसन्धान अधिकारीलाई पुग्छ अथवा नेपाल सरकारलाई उसले बुझाउँछ, नेपाल सरकारले एउटा निर्देशन गर्ला। तर त्यो निर्देशन के छ त भने गर्नुपर्ने फेरि कानुन बमोजिम त त्यहाँको नजिकको प्रहरी कार्यालयले हो। अब जिल्ला प्रहरी कार्यालयले के गर्छ त भने जिल्ला प्रहरी कार्यालयमा ले यावत किसिमका सबै प्रमाणहरू सङ्कलन गर्ने कुरा हुन्छ। किनभने फैसला गर्दाखेरि त निर्दोष मान्छे त सकेसम्म पर्न भएन नि, निर्दोष मान्छेले त सजाय पाउनु भएन, तर दोषी पनि उम्किने भएन। त्यसले गर्दाखेरि यसलाई राजनीतिकरणले अथवा सडकमा उठेका आन्दोलनले एक किसिमको प्रभाव पार्ला। राजनीतिले चाहिँ के अरे कुनै मान्छेलाई अमुक मान्छेलाई छुटाउन खोज्ला, राजनीतिले कुनै अमुक मान्छेलाई चाहिँ के अरे हाल्न खोज्ला जेलमा, के अरे बाहिर उठेका विभिन्न किसिमका आन्दोलनले फेरि त्यसलाई प्रभावित गर्न खोज्लान्। तर पनि कानुनको न्यायको मकसद के हो त भने हामीसित एउटा रेगुलर ल छ, कानुन छ। त्यो कानुनले के गरिरहेको छ त भने कसले मुद्दाको अनुसन्धान गर्ने, अनुसन्धान गर्दा के के रित पुर्याउनु पर्छ भन्ने कुरा कार्यविधि त्यसको तयार छ। कार्यविधिमा के हुन्छ त भने जब एफआइआर फर्स्ट के अरे इन्फर्मेसन रिपोर्ट या जाहेरी दरखास्त जसलाई हामीले भन्छौँ, त्यो जाहेरी दरखास्त दर्ता हुने बित्तिकै त्यसमा किटानी गरिएका मान्छेहरू सबैलाई के गर्नुपर्छ त भने पहिला कस्टडीमा लिइन्छ, डिटेन्सनमा लिइन्छ अथवा हिरासतमा लिइन्छ।
त्यो हिरासतमा लिइसकेपछि उनीहरूबाट इन्भेस्टिगेसन सुरु हुन्छ र त्यसपछि त्यसका त्यो जहाँ घटना घटेको छ ती घटनाका प्रमाणहरू नष्ट नहुन् भनेर पहिला मुचुल्का तयार पारिन्छ, सुरक्षित राखिन्छ, मुचुल्का तयार पारिन्छ, अनि लासको पोस्टमार्टम गरिन्छ, अनि त्यसपछि यिनीहरूको बयान गरिन्छ। केही चाहिँ डाक्टरी प्रमाणहरू हुने भए मेडिकल, केही चाहिँ त्यो भौतिक रूप आफै प्रमाण हुने भयो।
खासमा यति बेला जो गाउँलेहरू छन्, जसले लखेट्या हुन्, उनीहरूको मिडियामा बयान सुनियो भनेपछि उनीहरूले लखेट्ने क्रममा नवराजसहित उनका साथीहरूले चाहिँ भेरी नदीमा हाम फालेर उनीहरूको मृत्यु भयो भन्ने कुराहरू छ। यदि उनीहरूले हाम फाल्न बाध्य भएर भेरी नदीमा पौडिन नसकेर मृत्यु भएको भए पनि उनीहरूलाई चाहिँ आत्महत्या दुरुत्साहनको केस लाग्छ कि लाग्दैन?
लाग्छ। आत्महत्या भन्दा पनि यो ज्यान मुद्दा हुने नै हो नि त। आत्महत्या त उनले जानेर गर्न आएका त होइनन् नि, उनी त
आत्महत्या गर्न लगाइयो भनेर
आत्महत्या पनि गरेनन् तिनले। जस्तो तपाईँले खुकुरीले हान्नु भएन, तर मोटर आउँदैछ, तपाईँले ढकेलेर मोटर लिएर पुर्याइदिनु भयो, मोटरले किच्यो भने तपाईँले केही अपराधै नगरे त भएन नि, आत्महत्या भएन नि त।
भएन भएन भएन।
त्यस्तो त आत्महत्या दुरुत्साहन भने त कस्तो भने तपाईँलाई यस्तो किसिमको टर्चर दिने, गाली गर्ने अथवा केही गर्ने जसका कारणले चाहिँ के अरे तपाईँको आत्महत्याको दुरुत्साहन छुट्टै विषय हो। यो आत्महत्याको दुरुत्साहन भन्दा पनि उसलाई के गरेर मारिएको छ, जस्तो कतै खुकुरीले मारेको हुन्छ, कतै बन्दुकले मारेको हुन्छ, कतै लट्ठीले मारेको हुन्छ, कतै चाहिँ त्यो तपाईँको ढकेलेर मारिदिएको स्थिति हुन्छ। त्यसले गर्दाखेरि सबै गाउँलेहरूले जब चाहिँ के यो केसमा आयो भने फेरि एउटा कुरा यहाँले विचार गर्नुपर्ने हो, पोस्टमार्टम रिपोर्टमा के आयो भने हजुरको ती मान्छेहरूलाई आत्महत्या अथवा तिनले हाम फालेर मरेको पनि देखिँदैन सबै, तिनलाई चाहिँ कुटपिट गरिएको अवस्था घाउ त देखिन्छ नि, पानीमा परे पनि डुबे पनि देखिन्छ, घाउ खुलस्त छ।
अवश्य पनि खुलस्त छ।
अब त्यो घाउ पारेर मान्छे मऱ्यो भने त्यसको चाहिँ के अरे मृत्युको कारण आत्महत्या हुन सक्दैन, त्यसको मृत्युको कारण उनले जानी जानी हाम फालेको हुन सक्दैन। त्यसले गर्दाखेरि के हुन्छ त भने त्यो घटनालाई अतिरञ्जित गरेर त्यो घटनालाई के अरे कानुनबाट कसैले निस्किने अथवा कानुनबाट सफाइ पाउने किसिमले कसैले व्याख्या गरेको होला, तर पनि सरसर्ती जुन सडकमा आएको छ, जुन सर्फेसमा आएको छ, जुन सतहमा आएको छ, त्यसले के देखाइरहेको छ त भने एउटा कारणले एउटा विवाह गर्न गएको कारणले यद्यपि त्यो विवाह गर्न मिल्थ्यो कि मिल्दैन थियो त्यो छुट्टै प्रकरण हो, छुट्टै विषय हो। त्यो विवाह गर्न जानेलाई के अरे बाल विवाह लगाउन सकिन्थ्यो मुद्दा, त्यो नवराजलाई लगाउन सकिन्थ्यो होला, उसका साथीहरूलाई लगाउन सकिन्थ्यो होला। अपहरण गर्ने शैलीमा गएका हुन् भने अपहरण मुद्दा लगाउन सकिन्थ्यो। तर हाम्रो कानुनले त के भन्दैन भने कि कानुन हातमा लिएर कसैको ज्यान, कानुन विपरीत कसैको ज्यान मार्न सकिँदैन। हामी कहाँ त मृत्युदण्डको व्यवस्था पनि छैन र झन् गैर कानुनी रूपले अथवा कानुनलाई हातमा लिएर कानुनभन्दा माथि भएर जुन किसिमको क्रिया गरिएको छ त्यसले अरू तर्क गर्न मिल्दैन। अहिले चाहिँ नवराजको यो गल्ती थियो भनेर देखाउन मिल्दैन जसलाई मारिएको छ। त्यसले गर्दाखेरि के हुन्छ त भने यो यसरी उनीहरू आफै आत्महत्या गरेका हुन् भन्ने कुराले हामीलाई के गर्छ त भने झन् सशङ्कित पार्छ। यहाँ पोलिटिकल प्रेसर छ कि, यहाँ चाहिँ के समाजका कुनै मान्छेले अपराधीहरूको सङ्गत के अरे अपराधीलाई बचाउनको लागि संरक्षण गरिरहेका छन् कि भन्ने कुरातिर त्यसको अनुमान गर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने, हामी वकिल के भनिरहेका छौँ त भने अपराधीले सजाय पाउनुपर्छ तर निरपराधीले चाहिँ के अरे सजाय पाउनु हुँदैन भन्ने हाम्रो कानुनको मकसद हो, हाम्रो न्यायको दण्डको व्यवस्थाको हो।
जस्तो भोलिका दिनमा नवराजसहित उनका साथीहरूको परिवारले न्याय पाउने, जिल्ला प्रहरी कार्यालय रुकुमबाट चाहिँ न्याय पाउने आशा मारिसक्यो भनेपछि कुन अदालत जाने र कुन हदसम्म पुगेर चाहिँ उनीहरूले न्याय पाउन सक्छन् र उनीहरू कहाँ कहाँ जानुपर्ने अवस्था आउँछ, त्यो अलिकति खुलस्त पारिदिनुहोस् न।
धन्यवाद। सबै इन्स्टिट्युसनलाई, सबै के अरे जो निकाय हुन् तिनीहरूलाई विश्वास गर्न सकिँदैन। तपाईँले राम्रो प्रश्न उठाउनुभयो, किनभनेदेखि जुन पुलिस नवराजको विरुद्धमा छ त्यसले नवराजको लागि न्याय दिँदैन, जुन अदालत न्याय नवराजको विरुद्धमा हुनसक्छ नवराजले न्याय दिँदैन। त यस्तो अवस्थाको हाम्रो कानुनले के भनिरहेको छ भने कुनै अधिकारीमाथि तपाईँको शङ्का छ भने त्यसले इन्भेस्टिगेसन गर्न पाउँदैन, अर्को मान्छे कहाँ त्यहाँ पुग्छ, अर्को चाहिँ के अरे प्रहरी कार्यालय, यद्यपि प्रहरी कार्यालय नै गर्ने हो त्यो, तर पनि के हुन्छ त भने यदि त्यो प्रहरी कार्यालय कसैको प्रभावमा छ भनेर भिक्टिम्सले, पीडितहरूले अनुमान गर्छन् अथवा त्यस्तो किसिमको अनुभव गर्छन् भने उनीहरूले अर्को निवेदन दिएर यो यसको अनुसन्धान क्रिया फल्लो कार्यालयबाट अथवा पुलिसको फल्लो, जस्तो अहिले इलाका प्रहरी कार्यालयले गरिरहेको छ भने जिल्ला प्रहरी कार्यालयबाट गरिपाउँ भन्न सक्छ।
जिल्ला प्रहरी कार्यालयले गरिरहेको छ भने, रुकुमले गरिरहेको छ भने जाजरकोट जिल्ला, त्यहाँ त जाजरकोटको पनि मान्छे छ नि त। यसरी चाहिँ के हुन्छ त भने आफूले मन पराएको निष्पक्ष इन्स्टिट्युसनमा जान सक्ने कानुनी व्यवस्था छ हामी कहाँ। त्यसले गर्दाखेरि अब यिनले न्याय गर्ने भन्दा पनि मुद्दालाई कसरी लैजाने, मुद्दा लैजाँदाखेरि दुई किसिमका मान्छेहरू त्यहाँ दुई किसिमका इन्स्टिट्युसनहरूले काम गर्छन्, निकायले। एउटा सरकारी वकिल, जिल्ला सरकारी वकिल सम्बन्धित जिल्लाको, एउटा चाहिँ प्रहरी जुन अनुसन्धान अधिकृतको रूपमा तोकिएको छ। यिनी दुईटाको के अरे कलेक्सनमा यिनी दुईटाले गरेको अनुसन्धानलाई एउटा के हुन्छ त भने अभियोग पत्र तयार हुन्छ। अब बदमासी हो भने यतापट्टि प्रमाण छुटाउँदै जान्छन्, भिक्टिमको विरुद्धमा जान्छन्, जस्तो मुचुल्का बनाउँदाखेरि केही बिगारिदिने, त्यसपछि प्रमाण सङ्कलन गर्ने बेलामा त्यसलाई नष्ट पारिदिने, त्यसपछि चाहिँ तपाईँको लिनुपर्ने मान्छेलाई बयान नलिदिने, बुझ्नुपर्ने मान्छेलाई नबुझिदिने, त्यस्ता किसिमका क्रियाहरू हुन सक्छन्, भएका छन्।
नष्ट पारिदिने।
सबैलाई विश्वास गरेका छैन मान्छेले। अहिले तपाईँले हेर्नुहुन्छ भने सरकारवादी मुद्दाहरू धेरै हारिन्छन् यो कारणले। त्यसले गर्दाखेरि के छ त भने यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने, भिक्टिमलाई अथवा पीडितलाई त्यस्तो लाग्छ भने उहाँहरूले छुट्टै निवेदन दिएर अर्को ठाउँबाट गराउन सक्नुहुन्छ जसलाई उहाँले विश्वास गर्नुहुन्छ। त्योभन्दा माथिको कार्यालयले निर्देशन गर्न सक्छ। त्यही भएर त तपाईँको हेर्नु भएन, यो ठुलो केस भएको हुनाले, नत्र भनेदेखि सबैमा कहाँ आयोग गठन हुन्छ र? अहिले आयोग गठन भएको छ, त्यो आयोगलाई पनि मान्छेले शङ्का गरिरहेका छन् कि यो चाहिँ के छ त भने एउटा मन्त्रालयको मन्त्री अन्तर्गतको भयो, त्यसमा पनि सहसचिव फर्स्ट क्लासको अफिसरलाई मात्र राखिएको छ, यसले निष्पक्ष काम गर्दैन कि भन्ने चाहिँ के परिरहेको छ। तपाईँले सुन्नु भएको छ, केही मान्छेहरू संसद जस्ता अलि आफूलाई हाई प्रोफाइल पोलिटिसियन भन्ने मान्छेहरूले के गरिरहेका छन् त भने यो घटनामा नवराजको पक्षमा कुरा गरिरहेका छन्, अथवा चाहिँ के अरे सरी त्यो के अरे गाउँलेहरूको पक्षमा, जसले मान्छे मारे, जसले यो जघन्य अपराध गरे, तिनीहरूको पक्षमा नवराजको विरुद्धमा कुरा गर्ने पनि गरिरहेको हुनाले यसलाई नेपाल सरकारले अथवा हाम्रो देशको कानुनले एउटा आयोग गठन गरेर यसलाई अलिक गम्भीर किसिमले यसको छानबिन, यद्यपि सबै सरकारी मुद्दामा यसरी छानबिन भएको छैन।
पक्कै पनि हामीले तपाईँका कुरा सुनिरहँदाखेरि सम्पूर्ण दर्शकहरू जो हेरिरहनु भएको छ तपाईँलाई, उहाँले खुलस्त तरिकाले बुझ्नुभयो होला कानुनमा के छ र यो घटना कहाँसम्म पुग्न सक्छ र के के हुन सक्छ भनेर। तपाईँ एउटा लयर भएको नाताले यो घटनालाई सरस्वती हेर्नु पर्दाखेरि जो नवराजहरू पीडित हुन् भनेर तपाईँहरूले पनि भनिरहनु भएको छ र सरस्वती देखिन्छ पनि त्यही नै होइन। यो घटनालाई हेर्दाखेरि नवराज परिवार र सम्पूर्ण साथीहरूका परिवारले चाहिँ न्याय पाउनमा कतिको विश्वस्त देख्नुहुन्छ तपाईँ चाहिँ?
धन्यवाद। यो न्याय गर्ने भनेको र अनुसन्धान गर्ने भनेको अलि छुट्टै पाटो हो। अनुसन्धान गर्छ नेपाल सरकारले, न्याय गर्छ अदालतले। अदालतको पाटोमा त्यो मुद्दा अझ आइपुगेको छैन। नेपालका अदालतहरू अहिलेसम्म चाहिँ जनआस्थामा के अरे आधारित छन् अथवा जनताले अहिलेसम्म अदालतलाई के अरे विश्वास गरेको स्थिति छ। हामी वकिलले पनि अदालतको सधैँ आशा गर्ने अथवा विश्वास गर्ने भएको हुनाले यो मुद्दामा पनि अदालतले दुधको दुध पानीको पानी अथवा न्याय दिन्छ। यदि जिल्ला अदालतले दिन सकेन न्याय, राम्रो न्याय गर्न सकेन जिल्ला अदालतले भने त्योभन्दा माथि उच्च अदालतले न्याय गर्छ। त्यो उच्च अदालतले पनि गर्न सकेन भने सर्वोच्च अदालतले पनि न्याय गर्छ। अल्टिमेटली अथवा चाहिँ के अरे स्वभावतः तीन किसिमका तीन थरीका अदालतहरू छन्। सबै ठाउँमा चाहिँ अदालतका न्यायाधीशहरू बदमास नै छन् भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि के हुन्छ त भने यो घटनाको निष्पक्ष छानबिन होस् र यो घटनालाई लिएर अदालतले राम्रो किसिमको फैसला गरोस् अथवा न्याय गरोस्, जसका कारणले के हुन्छ त भने पीडितले न्याय प्राप्त गरून्, पीडकले चाहिँ के अरे अपराध बमोजिमको सजाय, कानुन बमोजिमको सजाय प्राप्त गरोस्। र यो कुरामा हामी आशावादी छौँ, हामी वकिलहरू आशावादी हुन्छौँ। यद्यपि सबै ठाउँमा हामीले हेरिरहँदा सबै ठाउँमा हामीले न्याय प्राप्त गरेको देखिएको छैन। तपाईँले हेर्नु भएको छ, कत्रा कत्रा ठुला केसहरू नेपालमा त्यसै बिलाएर गएका छन्।
अवश्य पनि।
त्यसै मान्छे मरेको हेर्नुभयो तपाईँको सुदूरपश्चिमको निर्मला हत्याकाण्डको बलात्कारपछि हत्या भएको छ, त्यसको बारेमा अहिलेसम्म कुनै किसिमको निर्क्यौलै भएको छैन।
एकदमै।
त्यसपछि अब जघन्य अपराधहरू, पुराना अपराधहरू छन्, मदन भण्डारीका अपराध छन्। नेपाल त यो कामले त अलिक बदनाम छ नि नेपाल। त्यसले गर्दाखेरि हामी त्यो भयो भनेर पनि यो केसमा के अरे रुकुमवासीहरूले अथवा जो पीडित हुनुहुन्छ, उहाँका आमा बा हुनुहुन्छ, उहाँका दाजुभाइहरू हुनुहुन्छ, उहाँको परिवारका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के अरे न्याय प्राप्त गर्नुपर्छ। त्यो न्याय प्राप्त गर्ने दिशामा कानुन व्यवसायीले अथवा वकिलले खास गरी सरकारी वकिल पनि वकिल हो, उहाँले आफ्नो राम्रो भूमिका खेल्नुहुन्छ र न्याय प्राप्त गरेको हामीले सुन्छौँ। 2-4 वर्षमा यसमा उहाँहरू चाहिँ के अरे अब अपराधीहरू जसले जघन्य अपराध गरे उनीहरू जेलमा छन् भन्ने कुरा हामीले सुन्न पाउँछौँ भन्ने मैले आशा राख्छु।
पक्कै पनि सर, यहाँको यो जानकारीमूलक समयका लागि भने विशेष धन्यवाद प्रकट गर्छु। अन्यका भोलिका दिनमा पनि यस्ता घटनाहरू घट्दै नजाउन् र भोलिका दिनमा फेरि पनि यो घटनामा चाहिँ के हुन्छ, वकिलले के गर्छ र भोलि अदालतले चाहिँ कसरी न्याय दिन्छ, प्रहरी प्रशासनमा के के हुन्छ भनेर फेरि यस्तै घटनाहरूको बारेमा सोध्न नपरोस्, त्यही कामना गर्छु सर। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर तपाईँलाई, तपाईँको टिमलाई।